ल, फेरि पनि स्वागत छ यहाँहरूलाई युनिट 3 मा है त। सिधै हामी भूमिका नबाँधिकन अगाडि बढौँ है त। हाम्रो इक्जाम पनि आइसक्यो। इक्जाम आइसकेको कारणले गर्दाखेरि हामी इक्जाम आइसकेको कारणले गर्दा सिधै युनिटतिर छिरौँ है त। हामी भूमिका नबाँधिकन अगाडि बढ्नेछौँ। सामाजिक विज्ञानका क्षेत्रमा रिसर्च प्रब्लम भनेको के हो? सामाजिक विज्ञानका क्षेत्रमा विभिन्न किसिमका समस्याहरू छन्। ती समस्यालाई बुझ्न र तिनको समाधान गर्ने उत्तरदायित्व अनुसन्धानकर्ताको हो। तर यसका लागि पहिले समस्या पहिचान गर्नुपर्ने हुन्छ। अनुसन्धानकर्ताले व्यावहारिक वा सैद्धान्तिक पक्षमा अनुभव गरेका समस्याहरू जसको समाधान अनुसन्धानको माध्यमबाट निकाल्न चाहन्छन्, त्यस्ता समस्यालाई अनुसन्धानका समस्या भनिन्छ। भने step in problem formulation number 1 मा रहेको छ identifying the broad problem of area भनेको बृहत समस्याको क्षेत्र पहिचान गर्ने। अनुसन्धानकर्ताले सर्वप्रथम अवलोकन सिद्धान्त र व्यवहारको जुन रिसर्चका माध्यमबाट सङ्गठनहरूले समाधान गर्नुपर्ने समस्याहरू समाधानको विचार विकास गर्नुपर्छ। अनुसन्धानकर्ताले कुनै पनि घटनालाई व्यवस्थित वा आकस्मिक रूपमा अवलोकन वा रिसर्च गरी अनुसन्धानको क्षेत्र र विचार पहिचान गर्नुपर्छ है। अब नम्बर 2 मा रहेको छ divide the subject of area into the sub area भनेको अनुसन्धानको क्षेत्रलाई उपक्षेत्रमा विभाजन गर्ने। जस्तै टोखा नगरपालिका भन्ने छ भने वसुन्धरा, सामाखुसी, ग्रिनल्यान्ड भन्ने यसरी क्षेत्रहरू छुट्याइएको छ। त्यसलाई divide the subject area in sub area भनिन्छ। जुन एउटा अनुसन्धानले असाध्यै सानो विषयलाई मात्र सम्बोधन गर्न सक्छ, तर अनुसन्धान गर्ने विषयको क्षेत्रमा स्वाभाविक रूपमा बृहत हुन्छ। त्यसैले त्यस्तो क्षेत्रलाई सानो सानो उप क्षेत्रमा विभाजन गर्नुपर्छ। जस्तै यदि तपाईँको क्षेत्र व्यवस्थापन हो भने यसलाई ज्ञान व्यवस्थापन, मानव व्यवस्थापन, व्यवस्थापन, गुणस्तर व्यवस्थापन जस्ता विषयमा विभाजन गर्नुपर्छ। यसरी विभाजन गरिसकेपछि तपाईँले एउटा क्षेत्र छान्न सक्नुहुन्छ जसले अनुसन्धानकर्तालाई सहज बनाउँछ। 3मा रहेको छ डिसाइड अबाउट एन एरिया भनेको अनुसन्धानको क्षेत्रका बारेमा निर्णय गर्ने। आफूलाई सबभन्दा बढी इच्छा लागेको क्षेत्र अनुसन्धानकर्ताले छनौट गर्न सक्छ। जब ती सबै प्रक्रियाहरू वा आफ्नो क्षेत्रलाई कसरी थप साँघुरो बनाउन सकिन्छ त भनेर हेर्नुपर्छ है त, जसले समस्यालाई समाधान गर्नको लागि सहयोग पुर्याउँछ। स्टेप 4मा रहेको छ डिफाइनिङ प्रब्लम भनेको समस्या परिभाषित गर्ने। बृहत समस्याको क्षेत्र पत्ता लगाइसकेपछि अनुसन्धानकर्ताले समस्याको गहिराईसम्म गएर समस्याका बारेमा बुझ्नुपर्छ। अनुसन्धानकर्ताले परिस्थितिको विश्लेषण समस्यालाई परिभाषित गर्नै पर्ने हुन्छ। अनुसन्धानकर्ताले समस्यालाई परिभाषित गरिसकेपछि अन्तर्वार्ता, व्यक्तिगत छलफल, विभिन्न सामग्रीहरू, प्रपोजल, रिपोर्ट, रिसर्च एवं विभिन्न एनालाइसिस गर्न सकिन्छ है त। अब 5 नम्बरमा रहेको छ डिसाइड अब्जेक्टिभ भनेको उद्देश्यहरू निश्चित गर्ने। उद्देश्यहरू समस्याका सम्भावित समाधानहरू पनि हुन्। उद्देश्य निश्चित हुनुपर्छ। उद्देश्य समयमा उपलब्ध साधन स्रोतको प्रयोग गरी प्राप्त गर्न सकिने हुनुपर्छ। अनुसन्धानकर्ताले यी सबै जुन 1 2 3 4 छ नि, यी सबै उद्देश्यहरू निर्धारण गर्नुपर्छ। अब आयो टाइप्स अफ रिसर्च। रिसर्च कति प्रकारको हुन्छ त भन्दाखेरि टाइप्स अफ रिसर्च क्वेसन रहेछ, कति प्रकारको हुन्छ त अनुसन्धान प्रश्नका प्रकारहरू भन्दाखेरि 4 किसिमको हुन्छ।
चार किसिमकोमा एक नम्बरको रहेको छ डिस्क्रिप्ट क्वेसन भनेको व्याख्यात्मक प्रश्न। यो भनेको त्यस्ता प्रश्नहरू हो जसले के भइरहेको छ र कुनै घटनाको अवस्था कस्तो छ भनी व्याख्या गर्दछ, तिनीहरूलाई व्याख्यात्मक प्रश्न भनिन्छ। यस्ता प्रश्नले कुनै पनि घटना, वस्तु वा क्रियाकलापको अहिलेको अवस्था र विशेषताको बारेमा व्याख्या गर्दछ। उदाहरणका लागि नेपालको ब्याङ्किङ क्षेत्रका कर्मचारीमा कुन तहको दबाब छ भनेर क्वेसन गरिन्छ नि, त्यो एक प्रकारको व्याख्यात्मक प्रश्न हो। नेपालका व्यवस्थापकहरूमा कुन तहको राजनैतिक दबाब छ भनेर जुन प्रश्न गरिन्छ, जुन व्याख्यात्मक क्वेसन हो। जुन अब आयो अवलोकनात्मक प्रश्न भनेको अब्जर्भेसनल अथवा रिलेसनल क्वेसन। यो भनेको वा दुईभन्दा बढी भेराइबलहरू बीचको सम्बन्ध जान्नका लागि तयार गरिन्छ। त्यस्ता क्वेसनलाई अवलोकात्मक प्रश्न वा अब्जर्भेसनल क्वेसन भनिन्छ। उदाहरणका लागि नेपालमा कामको सुरक्षा र सङ्गठनात्मक कार्य सम्पादन बीच कस्तो सम्बन्ध रहेको छ त, कतिको स्ट्रेस रहेको छ र कार्य सम्पादन र स्ट्रेस बीचमा कस्तो सम्बन्ध रहेको छ अथवा कार्य र सम्पादनका बीचमा कस्तो रिलेसन रहेको छ भन्ने कुराहरू क्वेसन सोधिन्छ भने यसलाई भनिन्छ। कारण र प्रभाव प्रश्न भनेको causal question, causal and effect question. एउटा भेराइबलको प्रभाव अर्को भेराइबलमा कति छ भनेर हेर्नका लागि तयार गरिएका प्रश्नलाई कारण र प्रभाव प्रश्न भनिन्छ। सङ्गठनमा कुनै घटना हुनुभन्दा पहिले र पछाडिको प्रभाव के छ त, सो कुरा समेत यो प्रश्नले हेर्दछ। यस्ता प्रश्नहरू कुनै पनि कार्य वा घटनाको प्रभावकारिताको मापन गर्न प्रयोग गरिन्छ। जस्तै के तलब र सुविधा बढाउँदा कर्मचारीको कार्य सम्पादनमा सुधार आउला त भनेर जुन क्वेसन गरिन्छ, जुन कारण र प्रभाव प्रश्न हुन्छ। फरक छुट्याउने अनुसन्धानका प्रश्न, रिसर्च क्वेसन सिकिङ डिफरेन्स। यस्ता समूहहरूका बीचमा कुनै विषयका बारेमा भिन्नता छ कि छैन भनी हेर्न तयार गरिने प्रश्नलाई फरक छुट्याउने अनुसन्धानका प्रश्न भनिन्छ है त। अब आयो need of theoretical framework in research. अब यसका सैद्धान्तिक रूपरेखाको आवश्यकता के छ त भन्ने कुरा के के हुन् त भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। जस्तो सुरुमा छ चरहरू स्पष्ट पार्छ भनेको क्लियरिफाई the variables. सैद्धान्तिक रूपरेखाले विषयसँग सम्बन्धित सम्पूर्ण भेराइबललाई समावेश गर्दछ। सुन्नुहोस् है त, यस्ता भेराइबलहरू सन्दर्भ सामग्रीको जुन पुनरावलोकनबाट प्राप्त गरिन्छ, सन्दर्भ सामग्रीले त्यस्ता चरहरू स्पष्ट पार्न सहयोग गर्दछ। 2 नम्बरमा रहेको छ साधारण रूपरेखा। साधारण रूपरेखा दिन्छ, तथ्याङ्क सङ्कलनका लागि बाटो देखाउँछ, तथ्याङ्क विश्लेषणमा सहयोग गर्दछ, सम्बन्ध देखाउन सहयोग गर्दछ, सिद्धान्त प्रतिपादन वा परीक्षण गर्न सहयोग गर्दछ, विश्लेषणमा सहयोग गर्दछ, स्पष्ट पार्न सहयोग गर्दछ है त। यसले के के सहयोग गर्दो रहेछ? Provide the general framework.
भनेको साधारण रूपरेखा दिन्छ। यसले चरहरूका बीचको जुन सम्बन्ध कसरी स्थापित गरेको हुन्छ सोको प्रारूप तयार गर्छ। यसले चरहरू बीचको अनुमानित सम्बन्धलाई देखाउँछ, जुन गाइड फर डाटा कलेक्सन, जुन हेल्प टु डाटा एनालाइसिस हुन्छ। त छिटो छिटो यो हामीले सकाउन भनेर यसरी यसलाई व्याख्या नगरौँ है साथीहरू, किन भन्दाखेरि हाम्रो इक्जाम आइसक्यो, हामीले सबै च्याप्टर सिद्धाउनु पर्ने हुन्छ। बल्ल च्याप्टर 3 मा छौँ, हामीले रिभिजन पनि गर्नुपर्ने हुन्छ, पढ्नु पनि पर्ने हुन्छ। मैले स्लाइड दिन्छु हजुरहरूलाई, तर यो सर स्लाइड हेरिदिनु होला, अलिअलि टपिक मात्रै भनिदिनेछु, अरू कुरा आफै बुझ्नु होला है त। हाइपोथेसिस। अब हाइपोथेसिस भनेको के हो त भन्दा कुनै पनि समस्या वा विषयका नतिजाका बारेमा अनुमान गर्ने कार्यलाई परिकल्पना भनिन्छ। यसलाई विभिन्न भेराइबलहरूका बीचको तार्किक सम्बन्धका आधारमा तयार पारिएको परीक्षण योग्य विवरणका रूपमा समेत परिभाषित गर्न सकिन्छ है त। यस्तो सम्बन्ध अनुसन्धानका लागि तयार पारिएको सैद्धान्तिक रूपरेखाले देखाएको सम्बन्धका आधारमा तयार पारिन्छ। राम्रो परिकल्पनाले अनुसन्धानलाई दिशा निर्देशन गर्दछ र विभिन्न चरहरूका बीचको सम्बन्ध स्थापित गरी नतिजा निकाल्न सहयोग गर्दछ है त। यसरी अब फर्मुलेसन अफ हाइपोथेसिस भनेको के हो? परिकल्पनाको निर्माण कसरी हुन्छ त भन्दा परिकल्पनाको निर्माण गर्नु एक एकदमै जटिल कार्य हो। परिकल्पनाको निर्माण सामान्यतया दुई किसिमबाट गर्न सकिन्छ। एउटा भनेको सामाजिक क्रियाकलाप वा अवस्थालाई अवलोकन गरी गर्न सकिन्छ भने अनुसन्धानकर्ताले त्यस्ता गतिविधि वा अवस्थालाई विभिन्न सिद्धान्त वा तर्कसँग जोडेर परिकल्पना निर्माण गर्छ भने दोस्रो सन्दर्भ भनेको सामग्रीको सन्दर्भ सामग्रीको पुनरावलोकन गरेर परिकल्पना निर्माण गर्न सकिन्छ। परिकल्पना निर्माण गर्न अनुसन्धानकर्तालाई गहिरो जानकारी हुनुपर्छ, अध्ययन गर्नुपर्छ। अध्ययन बिना केही पनि चल्दैन है त साथीहरू। अनुसन्धानकर्ताले त्यस्तो जानकारी सन्दर्भ सामग्री पुनरावलोकनबाट लिन सक्दछ कि सामान्यतया अनुसन्धानकर्ताले कति चार चरण, चार किसिमका अवधारणाहरू परिकल्पना गर्दछ। जस्तै छलफल भनेको डिस्कसन। अनुसन्धानकर्ताले आफूले अध्ययन गर्न थालेको क्षेत्रमा विभिन्न विज्ञहरूसँग छलफल गर्नुपर्छ। विज्ञहरूले अनुसन्धानको क्षेत्रका बारेमा विस्तृत जानकारी प्रदान गर्छन्। त्यस्ता जानकारीहरूको प्रयोग गरी अनुसन्धानकर्ताले परिकल्पना निर्माण गर्न सकिन्छ है त। अर्को भनेको छ थ्रु the internal data भनेको आन्तरिक तथ्याङ्क मार्फत भनेको कस्तो हो भने आन्तरिक तथ्याङ्क एवं अभिलेखहरू हेरी अनुसन्धानका विषयको विशेषता, तिनीहरूले लिएको दिशा र अन्य महत्त्वपूर्ण जानकारी प्राप्त हुन्छ। यस्ता जानकारी र अनुसन्धानका समस्यालाई लिएर अनुसन्धानकर्ताले परिकल्पना निर्माण गर्छ है त। अर्को भनेको लिटरेचर रिभ्यू, सन्दर्भ सामग्री पुनरावलोकन। त्यस्तै विषयमा गरिएका अध्ययनहरूको पुनरावलोकन गर्दा अनुसन्धानकर्ताले अनुसन्धानको नतिजामा एकदमै स्पष्ट तथ्य हुन्छ है त। थाहा पाउन सकिन्छ क्या, विभिन्न तथ्य जानकारी थाहा पाउन सकिन्छ। लास्टमा रहेको छ इन्टरभ्यू। समस्याको व्यवहारिक र वास्तविक पक्ष थाहा पाउन अनुसन्धानकर्ताले सम्बन्धित व्यक्तिहरू वा पक्षसँग अन्तर्वार्ता लिन सक्छ। समस्याको अवस्था र यसले लिएको दिशाका बारेमा जानकारी प्राप्त गर्न अनुसन्धानकर्ताले परिकल्पना निर्माण गर्न सक्छ है त। अब आयो फङ्सन अफ हाइपोथेसिस। परिकल्पनाका कार्यहरू के के छन् त भन्दाखेरि सुरुको रहेछ प्राथमिकताको क्षेत्र देखाउँछ, shows the area of emphasis भनेको यसले अनुसन्धानमा कहाँ प्राथमिकता दिनुपर्छ सो ठाउँ देखाइदिन्छ। यसले अध्ययन गर्नुपर्ने जुन भेराइबल छुट्याइदिन्छ र तिनीहरूका बीचको सम्बन्धलाई देखाइदिन्छ, जसले अनुसन्धानकर्तालाई कुन क्षेत्रमा बढी प्राथमिकता दिनुपर्छ भनी थाहा हुन्छ है त। अब 2 नम्बरमा रहेको छ तथ्याङ्क सङ्कलन गर्न मार्गनिर्देशन गर्दछ भने है, provide the guideline for collecting data. Data collection गर्नलाई सहयोग गर्छ। कसरी गर्छ त भन्दा यसले भेराइबलहरूको प्रकृति र तिनीहरूका बीचको सम्बन्ध देखाउँछ। यस्ता जानकारीहरूले तथ्याङ्कको प्रकार कस्तो छ, तथ्याङ्क सङ्कलन प्रक्रिया कस्तो छ, विधि एवं तथ्याङ्क विश्लेषण सम्बन्धी निर्णय लिने बाटो कस्तो छ भनेर देखाइदिन्छ। अर्को रहेको छ विषयगत प्राथमिकताको क्षेत्रका बारेमा जानकारी गराउँछ भनेको यसले केही तत्त्व वा भेराइबलमा विषयगत प्राथमिकता दिन सहयोग गर्छ। यसले त्यस्ता विषयहरू जसको विषयगत विश्लेषण जरुरी छ तिनीहरू पहिचान गर्न सहयोग गर्छ, जसले गर्दा अनुसन्धानकर्ताले त्यस्ता विषयको विषयगत विश्लेषण गर्दछ। अर्को रहेको छ अनुसन्धानको आधार। अनुसन्धानको आधार भनेको बेसिस अफ रिसर्च। अनुसन्धानले परिकल्पनाको परीक्षण गरी सिद्धान्तको प्रतिपादन वा भएका सिद्धान्तहरूमा सुधार गर्छ। त्यसैले परिकल्पना अनुसन्धानको आधार हो। गणितीय परीक्षण गर्न सहयोग गर्छ है त। यसले गणितीय परीक्षण गर्न पनि सहयोग गर्दछ। यसले सरलता, स्पष्टता सबै लिएर आउँछ। म सर देखाएँ मात्रै त धेरै ढिला भइसक्यो साथीहरू, एकदमै ढिला भइसक्यो है। हामीलाई पढ्नलाई दिनको बिहान बेलुकी गरेर दुईटा च्याप्टर पढाउने हो कि कसो गर्ने हो सल्लाह गरौँ है त। अहिले समीक्षा मिटिङ बस्नुपर्छ है त। अब types and formats of hypothesis भनेको 1 नम्बरमा रहेको छ वर्णनात्मक परिकल्पना, डिस्क्रिप्टिभ हाइपोथेसिस। यो प्राय इक्जाममा आइरहन्छ है त, यसलाई चाहिँ एकदम ध्यान दिनु होला। यो भनेको वर्णनात्मक परिकल्पना भनेको यो हो कि यस्ता परिकल्पनाहरू हुन् जसले विभिन्न भेराइबलहरूको अस्तित्व, आकार, प्रकार र वितरणलाई प्रदर्शित गर्दछ। यस्तो परिकल्पनामा एउटा घटना र एउटा मात्र भेराइबल हुन्छ। यस्तो परिकल्पनामा एउटा मात्र भेराइबल हुने भएकाले यसले सम्बन्धलाई देखाउन सक्दैन, किनकि यसमा एउटा मात्रै भेराइबल हुन्छ। त्यसैले यस्तो परिकल्पना निर्माण गर्नुभन्दा अनुसन्धानका समस्यालाई प्रश्नका रूपमा राख्न उपयुक्त हुन्छ। अर्को आयो सम्बन्धात्मक परिकल्पना भनेको यो त्यस्तो परिकल्पना हो जसले दुईवटा भेराइबलहरूका बीचको सम्बन्धको व्याख्या गर्छ। यस्तो परिकल्पनालाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। जस्तो कोरिलेसन भनेर हामीले फर्स्ट सेमिस्टरमा पढेका थियौँ नि, हो त्यो कोरिलेसनल हाइपोथेसिस र अर्को एक्सप्लानेटरी र क्याजुअल हाइपोथेसिस अथवा व्याख्यात्मक वा कारक परिकल्पना भनेर पनि भन्न सकिन्छ। अर्को भनेको निर्देशनात्मक र अनिर्देशनात्मक परिकल्पना। यो भनेको सकारात्मक वा नकारात्मक भन्दा बढी वा भन्दा कम रुचाउनु वा नरुचाउनु जस्ता शब्दावलीको प्रयोग गरी चरहरूको सम्बन्धलाई देखाउने गरी वा चरहरूका बीचमा तुलना गरी चरहरूको बीचको सम्बन्धलाई देखाउने परिकल्पनालाई निर्देशनात्मक र अनिर्देशनात्मक परिकल्पना भनिन्छ। अर्को भनेको null hypothesis and alternative hypothesis, यो हामीले फर्स्ट सेममा पढेका हौँ है त। यसमा इरर पनि आउँछ, type first error, type second error भन्ने पनि आउँछ। यो नुल एन्ड अल्टरनेटिभ हाइपोथेसिस भनेर हामीलाई थाहा छ है त। ल साथीहरू, आज यति नै इन्ड गरौँ, धेरै थकाइ पनि लागेको छ, धेरै समय राति पनि भइसक्यो। त्यसकारण आजलाई यति नै बन्द गरेर हामी भोलि दुईटा च्याप्टर पढ्नुपर्छ है त। ल भन्दै साथीहरू, हामीले च्याप्टर 3 पनि सक्यौँ। हामीले विस्तारित रूपमा जान सकेनौँ, किन भन्दा हाम्रो 26 गतिको इक्जाम छ। आज पनि हाम्रो कति गते भइसक्यो, 12 गते भइसक्यो। त्यसकारण हामीसँग टाइम पनि छैन, साथीहरूले पढ्नु पनि पर्छ, अरू सब्जेक्ट पनि छ होइन। त्यसकारण मैले चाहिँ थोरै थोरै हिन्ट्स तपाईँहरूले बुझ्ने गरी स्लाइडहरू बनाइदिएको छु, त्यसलाई चाहिँ दोहोऱ्याएर सरर हेर्नुहोला। विस्तृत रूपमा जान हामी सकिएन, समयले पनि साथ दिएको छैन। हामी यति टाइट समय, टाइट सेड्युल लिएर आएका छौँ, झन्डै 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 12 पनि बज्न लागिसकेको छ। त्यसकारण भोलि चाहिँ बिहान 4 च्याप्टर, साँझ 5 च्याप्टर यसरी पनि पढौँ है त साथीहरू। अब चाहिँ ढिला गर्दै नगरौँ भन्दै आज पनि म बिदा हुन्छु है त। ल, गुड नाइट, शुभरात्रि।